चाहिँ सर्व र अनन्त घेर्नका निम्ति
बिउजने छन्।
बिउजने छन् है। हामी सानो
प्रभु येशू।
हामीसँग तपाईँ बात गर्नुहोस्। तपाईँको दया चाहँदै धन्यवाद येशूको नाममा तारिफ गर्नु। मान्छे एकचोटि जन्मिनुपर्छ, त्यसपछि मर्नुपर्छ भन्ने कुरा सबलाई थाहा भएको कुरा। मान्छे पापको कारणले गर्दा है, पापको ज्याला मृत्यु हो भनिकन बाइबलले भन्दछ। पढिदिनुहोस् त कसैले रोमी 27, पापको ज्याला मृत्यु हो भनिकन बाइबलले भन्दछ।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
पापको ज्याला मृत्यु हो भने अनि आमाको गर्भैदेखि मान्छे पापी जन्मिन्छ भनिकन चाहिँ भजन सङ्ग्रह 91 अध्याय, ए सरी 51 अध्याय 5 भन्दछ। मान्छेको अवस्था किन ईश्वर चाहियो त्यो कुरा हामीले बुझ्ने जरुरी छ। पढ्दै 51को 5 पद।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
र पापमा मेरी
र पापमा मेरी आमाले
आमाले मलाई गर्भधारण गरिन्।
गर्भधारण गरे। आज हामी सबै मानव जाति चाहिँ आमाको गर्भबाट जन्मेका छौँ र आमाको गर्भैदेखि पापी जन्मिन्छ भनिकन बाइबलले भन्छ र परमेश्वरको वचनले यही घोषणा गरेको छ। यहाँ नलेखेको भए तापनि हरेक मान्छे चाहिँ म धर्मी छु भनेर कसैले भन्न सक्दैन। केही न केही जीवनमा मैले गल्ती गरेको छु, पाप गरेको छु भन्ने र धर्मी हुन चाहेको कारणले गर्दा मान्छेहरूले धर्म कर्म गर्ने। धर्मी थियो भने किन धर्म कर्म गर्ने? उनीहरूले चाहिँ मुक्तिको लागि चाहिँ म पापमा छु, मुक्ति पाउनको लागि चाहिँ है कुनै न कुनै उपाय गर्नुपर्छ। किनकि मृत्यु पछाडि त्यत्तिकै माटो परेर जाँदैन, त्यसको आत्मा हुन्छ। आत्मा चाहिँ परमेश्वर कहाँ जानुपर्छ अथवा है मान्छेको हृदयले भनेको छ है मृत्यु पछाडि चाहिँ दुई ठाउँ छ जाने, एउटा नरक छ, एउटा स्वर्ग छ। हरेक मान्छेले चाहिँ स्वर्ग जाने चाह गर्छन्। सबैलाई स्वर्ग जाने को कसलाई मन छ भन्यो भने हात उठाउने सबैले हात उठाइन्छ होला। तर स्वर्ग जानको लागि चाहिँ एउटा प्रक्रिया छ। विदेशमा जानको लागि चाहिँ एउटा प्रक्रिया छ। पासपोर्ट हुनुपर्छ, भिजा हुनुपर्छ, तब विदेशमा जान पाइन्छ, नत्र भने मन मात्रै भएर भएन। त्यस कारणले गर्दा स्वर्गमा जानको लागि पनि एउटा प्रक्रिया छ। त्यो प्रक्रिया चाहिँ परमेश्वरको वचनले भन्दछ। परमेश्वर
येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
बाटो, सत्य र जीवन म नै हुँ।
बाटो, सत्य र जीवन म नै हुँ।
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउनु।
मद्वारा बाहेक कोही पनि परमेश्वर पिता कहाँ आउन सक्दैन या स्वर्गमा आउन सक्दैन भनिकन येशू ख्रीष्टले 2020 साल पहिला यो यरूशलेममा चाहिँ यो प्रवचन दिनुभयो। त्यतिखेर कोहीले पनि म पनि हो नि बाटो, म मात्रै भनेर भन्नुभयो। तपाईँले धेरै धर्मका गुरुहरू त्यतिखेर पनि थिए, तपाईँले म मात्रै भन्नुभयो, म पनि हो भनेर भन्नुहोस् भनेर कसैले पनि कम्प्लेन गर्न आएन। किन भन्दाखेरि परमेश्वर कहाँ जानको लागि चाहिँ एउटा परमेश्वरबाटै अथवा स्वर्गबाटै ओर्लिएको आएको व्यक्तिले चाहिँ बलिदान दिनुपर्छ भनिकन अरू अरू शास्त्रमा पनि लेखेको छ भने बाइबलमा पनि प्रशस्त प्रकारले लेखेको छ। मान्छेले मुक्ति पाउनको लागि, स्वर्ग जानको लागि एउटै मात्रै उपाय परमेश्वरको वचनले लेखिएको छ। किनकि परमेश्वरले मान्छे सृष्टि गरिसके पछाडि चाहिँ त्यत्तिकै छाडा छोड्नु भएन, एउटा विधि दिनुभएको छ, एउटा विधान दिनुभएको छ, नियम दिनुभएको छ, कानुन दिनुभएको छ। त्यो चाहिँ हो परमेश्वरले चाहिँ दिनुभएको थियो। स्वर्गमा प्रवेश गर्नुभन्दा पहिला 10 आज्ञा दिनुभएको थियो। त्यो 10 आज्ञा चाहिँ सारा संसारको सरकारको संविधानमा लेखिएको छ। तर अहिले कति आफ्नो खुसीले कट गरिकन काटकाट गरेर राखिएको छ। नेपालमा पनि है बाइबलको 10 आज्ञाको संविधान लेखिएको छ र कतिवटा काटछाट गरेर राखिएको छ।
यस कारणले गर्दा आज परमेश्वरले चाहिँ संसारलाई चाहिँ एउटा विधान दिनुभएको छ, नियम दिनुभएको छ है। त्यो विधान र नियम मान्छेले उल्लङ्घन गरेको कारणले गर्दा परमेश्वरको वचनले भन्दछ है, मानिस जाति, सारा मानिस जातिले पाप गरेका छन्, असल गर्ने कोही पनि छैन, असल गर्ने कोही पनि छैन, धर्म गर्ने कोही पनि छैन, कोही पनि छैन भनिकन भन्दछ। रोमीको किताबमा आएर 3 अध्यायको 10 पदमा कसैले पढिदिनुहोस्।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन,
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन है। अझै पढिदिनुहोस्।
बुझ्ने कोही छैन।
अन्य कोही पनि नभएको कारणले गर्दा, धर्मी कोही पनि नभएको कारणले गर्दा है, अनि योग्यको स्वर्ग जाने योग्यको कोही पनि नभएको कारणले गर्दा परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ संसारमा चाहिँ पठाउनु भयो। यस संसारमा येशू ख्रीष्ट यस हेतुले आउनुभयो है, यस हेतुले आउनुभयो यस संसारमा सारा मानिस जातिको पापकोबाट छुटकारा गर्नु, उद्धार मुक्ति दिनको लागि आउनुभयो। यस संसारमा मान्छेलाई चाहिँ है एउटा मनोरञ्जनको एउटा चाहिँ आवश्यक परेको भइदिएको भए है एउटा हास्य कलाकार पठाउनुहुन्थ्यो होला, एउटा बुद्धिको खाँचो परेको भइदिएको भए एउटा विद्वान मान्छे पठाउनुहुन्थ्यो होला है। संसारमा धन सम्पत्तिको खाँचो भइदिएको भए एउटा धनवान मान्छे पठाउनुहुन्थ्यो होला। तर यो संसारलाई एउटै कुराको खाँचो छ, त्यो चाहिँ मुक्ति हो। त्यस कारणले गर्दा परमेश्वरले मुक्तिदातालाई यस पृथ्वीतलमा पठाउनु भयो र उहाँले भन्नुभएको छ, हरेक जसले उहाँमाथि विश्वास गर्छ त्यसले मुक्ति पाउनेछ। पढिदिनुहोस् यूहन्ना 3:16, यूहन्ना 3:16 कसैले पढिदिनुहोस्। हरेक जसले उहाँमाथि विश्वास गर्छ, अथवा परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, उहाँको एकमात्र पुत्र यस संसारमा पठाउनु भयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् र उसले अनन्त जीवन पाओस् भनिकन परमेश्वरको वचनले लेखेको छ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसैले अनन्त जीवन पाओस्।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् भनिकन परमेश्वरको वचनले भनेको छ। तर आज किन यहाँ हाम्रो बहिनी नष्ट हुँदै हुनुहुन्छ त? किन मर्न पर्यो त? उहाँले भनेको छ अनन्त जीवन पाउँछ भनिकन चाहिँ परमेश्वर वचनले भनेको छ भने किन मर्न पर्छ विश्वासीहरू पनि भन्ने प्रश्न नउठोस्। किनकि सारा संसारको मान्छे एकचोटि मर्नुपर्छ, तर आत्माको कुरा छ यहाँ बुझ्न पर्ने कुरा, आत्मा मृत्यु पछाडि चाहिँ आत्मा कहिले पनि मर्दैन। त्यस कारणले गर्दा आत्मा हुन्छ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो घर परिवारमा कोही मर्यो भने चाहिँ है विश्वास गर्नेको घरानामा चाहिँ त्यो परिवार आएर चाहिँ तर्साउने, हप्काउने, फर्काउने, माग्ने गर्दैन, किनकि उनीहरू शान्तिको ठाउँमा गइसकेको हुन्छन्। तर विश्वास नगर्नेहरू घरानामा चाहिँ त्यो कुरा भयो भनिकन धेरैले तर्सायो, दुःख दियो, लाग्यो है, आजा पूजा गर्नु पर्यो, धुपबत्ती दिनु पर्यो, केही जल चढाउनु पर्यो भनिकन धेरै किसिमको यो सुन्ने गरेका छौँ। कारण उहाँहरूको आत्मा यस पृथ्वीतलमा रहेको कारणले गर्दा। त्यस कारणले गर्दा नि हामीले चाहिँ प्रभु येशूलाई विश्वास गर्नु चाहिँ यस पृथ्वीतलमा चाहिँ धनी हुनु, आनन्दित हुनु, शान्ति हुनु मात्रै नभइकन प्रभु येशूलाई विश्वास गर्नुको मेन उद्देश्य भनेको मृत्यु पछाडि अनन्त स्वर्ग जानु हो। हामी हरेक विश्वासीलाई सोध्यौँ भने चाहिँ मृत्यु पछाडि के तपाईँलाई निश्चयता छ भन्ने सोध्यो भने चाहिँ छ। कारण म आफ्नो धार्मिकताले होइन, तर मेरो धार्मिकता चाहिँ प्रभु येशू हुनुहुन्छ, मेरो मुक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँको नामद्वारा म विश्वासद्वारा चाहिँ स्वर्ग जान्छु भनिकन हरेक विश्वासीलाई निश्चयता छ। तर यो अधिकार चाहिँ अरूलाई भन्नु चाहिँ छैन, किनकि प्रभु येशूले चाहिँ यस संसारमा पापको क्षमा गर्ने अधिकार लिएर आउनुभयो। पढ्दै लुका 5:24, प्रभु येशूले यस संसारमा चाहिँ पापको क्षमा गर्ने अधिकार लिएर आउनुभयो। कुनै पनि ईश्वरहरूले चाहिँ यस संसारमा मलाई पापको क्षमा गर्ने अधिकार छ भनेर कसैले कुनै पनि ठाउँमा भनेको छैन, तर येशू ख्रीष्टले खुल्लम खुल्ला सारा संसारलाई ठाडो गरिकन भन्नुभएको छ।
तर मानिसका पुत्रलाई पापहरू क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् भनेर उहाँले।
पढिदिनुहोस् कसैले। यति मानिसको पुत्रलाई येशू ख्रीष्टलाई यस पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ है। त्यस कारणले गर्दा पाप क्षमा गर्ने अधिकार मात्र नभएर उहाँलाई चाहिँ धर्मी ठहराउने अधिकार पनि छ, उहाँलाई न्याय गर्ने अधिकार पनि। यो यूहन्ना 5 अध्यायमा पढिदिनुहोस्, 5 अध्यायको 27 पदलाई उहाँलाई न्याय गर्ने अधिकार पनि छ। पढिदिनुहोस् 5:27।
अनि उनलाई न्याय गर्ने अधिकार पनि दिनुभएको छ,
उहाँलाई न्याय गर्ने अधिकार पनि दिनुभएको छ
किनभने उनी मानिसका पुत्र हुन्।
है। यसकारण येशू ख्रीष्टलाई चाहिँ न्याय गर्ने अधिकार छ, पापबाट छुटकारा गर्ने अधिकार पनि छ भने है सारा संसारको न्याय गर्ने अधिकार पनि छ। आज हामीले चाहिँ जीवनमा साह्रै राम्रो उपकार गरेर बसेका होला, तर येशू ख्रीष्टको नामद्वारा गएका छैनौँ भने हामी न्यायमा फेल हुने खतरा छ। न्यायमा फेल हुन्छ, असमर्थ हुन्छ भनिकन बाइबलले भनेको छ। यसकारण प्रिय मित्रहरू है, बाइबलद्वारा परमेश्वरको वचनले यसरी निम्त गरेको छ, यसरी आह्वान गरेको छ, यसरी रिक्वेस्ट गरेको छ है। सारा जगतका मानिसहरूले चाहिँ येशूले तयार पार्नुभएको मुक्तिलाई ल्याउन्, ताकि सबका सब चाहिँ स्वर्गमा आउन् भनिकन चाहिँ परमेश्वरको वचनले आह्वान गरेको छ। यस कारणले भन्छ, अब हामी यहाँ चाहिँ दिदी बहिनी रेचलले चाहिँ जुन दिन प्रभु येशूलाई विश्वास गर्नुभयो त्यो दिनबाट उहाँले मुक्ति पाउनुभयो। उहाँले मुक्ति पाएको दिनदेखि उसो उहाँको जीवनमा थुप्रै किसिमको फलिफाप त नभएको होला, थुप्रै किसिमको शान्ति त नभएको होला, तर एउटा कुरा उहाँले बुझ्नुभयो, येशू ख्रीष्टमा विश्वास गर्दा मुक्ति रहेछ भन्ने कुरा उहाँले साँचो प्रकारले नयाँ जन्म पाएको कारणले गर्दा, साँचो प्रकारले उहाँले बुझेको कारणले गर्दा त्यो मुक्तिलाई छुटाउनुको निम्ति उहाँको जीवनमा विभिन्न किसिमको चाहिँ समस्याहरू आए, आउँछन्। हरेक विश्वासीलाई यो भोग्न, यसको फेस गर्नुपर्छ। तर उहाँको विश्वासको निम्ति, उहाँको विश्वासको दौडको निम्ति हामी सब मिलिकन उहाँलाई चाहिँ सलाम दिनुपर्छ, हामी सल्युट हान्नुपर्छ। किनकि उहाँ लामो समयसम्म चाहिँ है ठुलो एउटा चाहिँ क्यान्सर जस्तो बिरामीले चाहिँ सताएर पनि उहाँले कहिले पनि येशू ख्रीष्टलाई त्याग्नु भएन, छोड्नु भएन। उहाँको जस्तो विश्वास हामीमा पनि हुनुपर्छ। छोड्ने है, त्याग्ने, गनगनाउने, भाग्ने, दुनियाँ अरूतिर खोज्न जान्छन्, तर दिदीको जस्तो विश्वास अन्तिमसम्म है, हरिएको विश्वास, हारिएको विश्वास है, उहाँको चाहिँ विजयी विश्वास चाहिँ है उहाँले चाहिँ पुरा गरेर जानुभयो। मैले सुनेको थिएँ है, यो वर्ष सायद अब म चाहिँ अब मेरो लागि चाहिँ म चर्चमा जाने ठुलो धोका छ, अनि मेरो डेड बडी चाहिँ म दफन मेरो म इनकेस म प्रभुमा गइहाल्यो भने मेरो डेड बडी चाहिँ चर्चमा लैदिनु भनेको उहाँले रिक्वेस्ट गर्नुभएको रहेछ। उहाँले रिक्वेस्ट गरेको कारणले हामीले ल्याएको त होइनौँ, तर यहाँ सबैलाई सरसल्लाह गर्दा यस्तै स्वतन्त्र भयो। यो कोभिडको अवस्थामा पनि होइन, उहाँलाई चाहिँ एउटा चाहिँ सम्मान स्वरूप चाहिँ उहाँको ठुलो विश्वासको खातिर पनि हामीले यहाँ चाहिँ ल्याएर सम्मान गर्नुपर्छ भन्ने यस हामीले चाहिँ निर्णय गऱ्यौँ। यस कारणले गर्दा अब हामी उहाँ मर्नुभएको छ अहिले है, अनि टोटल्ली पापबाट पनि छुटकारा पाउनुभएको छ भन्ने बाइबलले भन्दछ। रोमीमा आउनुहोस् त, रोमी 6 अध्यायको, रोमी 6 अध्यायको कसैले पढिदिनुहोस्, 7 पदलाई।
अनि किनकि जो मरेको
किनकि जो मरेको छ
एकछिन एकछिन,
छ,
त्यसले पापबाट छुटकारा पाएको छ।
छोरी मान्छे पढ्दैछ, फेरि पनि पढिदिनुहोस्।
किनकि जो मरेको छ
जो मरेको छ
त्यसले पापबाट छुटकारा पाएको छ।
पापबाट छुटकारा पाएको छ। आज दिदी बहिनी रेचल चाहिँ यहाँ चाहिँ मर्नु भएको छ शरीरमा है। जुन दिनसम्म हामी विश्वासीहरू पनि शरीरमा जिउँदै रहन्छौँ त्यति घडीसम्म पापले डुगिबसेको हुन्छ है। पापले कुनै न कुनै ठाउँमा चाहिँ अवसर हेरेर बसेको हुन्छ। तर जुन दिनसम्म यो उत्तम विश्वासको लडाइँ लडेर चाहिँ उहाँले चाहिँ आफ्नो जीवनलाई त्याग्नुहुन्छ, त्यतिखेर चाहिँ त्यो पापले पनि पुरा हात उठाएको हुन्छ भन्छ, पाप पनि हारेको छ भन्छ। पाप त जीवनमा मृत्यु त जीवनमा निलिसक्यो भनिकन परमेश्वर भन्छ। यस कारणले गर्दा 6को अझै पढिदिनुहोस् बहिनी, 8 पनि,
अब यदि
9 पनि पढिदिनुहोस्,
अब यदि हामी ख्रीष्टसँग मरेका छौँ
9 9 9।
9 पढिदिनुहोस्।
हामी जान्दछौँ, ख्रीष्ट मरेकाहरूबाट बौराइनु भएपछि
हामी जान्दछौँ ख्रीष्ट मरेकाहरूबाट बौराइनु भएपछि
फेरि कहिले मर्नुहुन्न।
कहिले मर्नुहुन्न।
अब उसो उहाँमाथि मृत्युको कुनै अधिकार छैन।
जसरी ख्रीष्ट चाहिँ एकचोटि मर्नुभएको थियो अनि बौरी उठ्नु भएको थियो, त्यो फेरि मर्नको लागि, फेरि बुढो हुनको लागि, फेरि रोग लाग्नुको लागि होइन, तर कहिल्यै नमर्नको लागि चाहिँ सदा सर्वदा स्वर्गमा रहनको लागि चाहिँ बौरी उठ्नु भएको थियो भने अब त्यसरी नै उहाँमा विश्वास गर्नेहरू पनि 10लाई पनि पढिदिनु।
किनकि जुन मृत्यु उहाँ मर्नुभयो त्यसमा उहाँ पापका निम्ति एकैपल्टका लागि मर्नुभयो, तर जुन जीवन उहाँ जिउनुहुन्छ त्यसमा उहाँ परमेश्वरका निम्ति।
11 पढिदिनु है, 11।
यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका तर हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएका ठान।
पापको निम्ति एकचोटि मर्नुहुन्छ मान्छे, मर्छन्, तर चाहिँ प्रभु येशूको निम्ति एकचोटि चाहिँ फेरि पनि बौरी उठ्छन् भने त्यो फेरि पनि मर्नको लागि होइन, माटोमा जान्छ है, तर उहाँको आत्मा चाहिँ मान्छेको आत्मा हुन्छ भनिकन परमेश्वर वचनले भन्छ। पहिला कोरिन्थी किताब 15 अध्यायमा हेर्नुहोस् त,
यदि मरेकाहरूको बौरी उठाइ हुँदैन भने
मरेकाहरूको बौरी उठाइ हुँदैन भने
ख्रीष्ट पनि बौराइनु भएन।
एकछिन यो मरेकाहरूको है 12 पढिदिनु त।
अनि अब उहाँ मरेकाहरूबाट बौराइनु भयो भनी ख्रीष्टको प्रचार गरिन्छ भने मरेकाहरूको बौरी उठाइ हुँदैन भनी,
ए सरी, मैले 22 पढिदिनु न कसैले।
किनकि जसरी आदम सबै सधैँ,
जसरी आदममा सबै मर्छन् उसरी नै ख्रीष्टमा सबै जिउँदा पारिनेछन्। अनि 23 पद, तर हरेक आफ्नो पालोमा भनेर भन्छ यहाँ है। अनि यहाँ चाहिँ 20 पदबाट कसैले पढ्दैन दिदीबहिनीबाट, यसै रोमी कोरिन्थी पत्रको 20बाट।
तर अब ख्रीष्ट मरेका हुनुभएको छ।
ख्रीष्ट चाहिँ मरेकाबाट बौराउनु भएको छ अनि पहिलो फल हुनुभएको छ। अनि 21,
किनकि हामीद्वारा मृत्यु आएको उहाँले हामीद्वारा नै मरेकाहरूको बौरी उठाइ पनि आयो।
अनि बौरी उठाइ पनि आयो। अनि
किनकि जसरी आदममा सबै मर्छन्, उसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्।
सुरुको मान्छे आदम हुनुहुन्थ्यो, आदमद्वारा चाहिँ सबैमा मृत्यु आएको थियो। तर मान्छेलाई चाहिँ नमर्न मनपर्छ, मर्न मन पर्दैन। अनि जो जसलाई मर्न मन पर्दैन उहाँहरू चाहिँ ख्रीष्टमा आउनुहोस्, मर्नु पर्दैन, अनन्त अनन्त जीवन छ। मर्नु भनेको दोस्रो मृत्युको कुरा छ, अनन्त अनन्त आगो र गन्धको कुराहरू छ। त्यहाँबाट जोगिनको लागि चाहिँ ख्रीष्टमा आउनुपर्छ। अनि ख्रीष्टमा चाहिँ जिउँदा आउनेछ भनिकन यहाँ परमेश्वरको वचनले भन्दछ। यस कारणले गर्दा फेरि पनि पढिदिउँ त्यो पद 22 पद।
किनकि जसरी आदममा सबै मर्छन्
जसरी आदममा सबै मर्छन्
उसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्।
उसरी नै ख्रीष्टमा सबैजना जिउँदा पारिनेछन् है। यस कारणले गर्दा हाम्रो बहिनी रेचल है शरीरमा मात्र मर्नुभएको छ, उहाँ सधैँको लागि जिउँदो हुनुभएको छ भने आज उहाँ चाहिँ परमेश्वरको राज्य स्वर्गमा उहाँ पुगिसक्नु भएको छ। यस कारणले गर्दा हामीले चाहिँ उहाँलाई चाहिँ भेट्नुको लागि है हामी तयारी हुनुपर्छ। धेरैजनाले चाहिँ भेट्नुको लागि तयारी हुनुपर्छ भन्दाखेरि चाहिँ व्यक्तिलाई मात्रै भेट्ने भन्ने कुरा आउँछ कि, तर स्वर्गमा यति महिमित जग्गामा चाहिँ हामी चाहिँ जानेवाला छौँ, जो ख्रीष्टको बौरी उठाइद्वारा उहाँको सामर्थ्यद्वारा कतिजना विश्वासीहरूमा विश्वासको कमजोर हुन्छ, तर त्यो विश्वासको कमजोरतालाई पनि ख्रीष्टको आफ्नै विश्वासलाई राखिदिएर त्यसको परिपूर्ति गरिदिन्छ अनि विश्वासयोग्य बनाउँछ भनिकन भन्छ। दोस्रो तिमोथी 2:13 पढिदिनु त। दोस्रो तिमोथी 2:13।
हामी विश्वासयोग्य भएनौँ भने पनि उहाँ विश्वासयोग्य रहनुहुन्छ, उहाँले आफैलाई इन्कार गर्नुहुन्न।
हामी विश्वासयोग्य भएनौँ भने पनि कतिलाई चाहिँ मेरो विश्वासले त मलाई स्वर्ग लान सक्दैन होला, स्वर्ग पुऱ्याउँदैन होला जस्तो लाग्ला, हरास नखानुहोस् कोही पनि है।
यो हाम्रो खाल्टाखुल्टी, हाम्रो विश्वासको खाल्टाखुल्टीलाई है परमेश्वरको आफ्नै, प्रभु येशूको आफ्नै विश्वासले परिपूर्ति गरिदिनुहुन्छ, भरिदिनुहुन्छ अनि हामीलाई सधैँ सधैँ परमेश्वरको लागि चाहिँ तयार पार्नुहुन्छ। यस कारणले गर्दा जतिजनाले चाहिँ प्रभु येशूलाई विश्वास गर्नुभएको छ, हामीले आफ्नो विश्वासलाई कायम राख्नु परेको छ तयार हुनुको लागि भने है परमेश्वरको वचनले भनेको छ, सारा हृदयले, सारा मनले, सारा प्राणले चाहिँ प्रभु येशूलाई विश्वास गर्नुपर्छ भनिकन भन्दछ। त्यस कारणले गर्दा उहाँ बहिनी रेचलले चाहिँ सारा हृदयले भनेको चाहिँ उहाँको अन्तिम ढुकढुकी छँदासम्म चाहिँ प्रभु येशूलाई छोड्नु भएन। यो चाहिँ सारा हृदयले, सारा बलले, सारा प्राणले विश्वास गर्नु हो। आज एकछिन बेसीले कस्यो, भोलि छोड्यो, यस्तो चाहिँ यो त केही पनि होइन। तर यो चाहिँ दौड पुरा गर्नु चाहिँ सारा मन, सारा हृदय, सारा बल प्राणले चाहिँ परमेश्वरलाई प्रेम गर्नु। यस कारणले गर्दा हाम्रो है अगाडि उहाँको ठुलो एउटा सम्मान छ, किन भन्दा उहाँले दौडलाई पुरा गर्नुभयो, विश्वासलाई कायम राख्नुभयो। त्यस कारणले गर्दा उहाँले चाहिँ फेरि पनि एउटा कुरा हामी सुरुमा पढेका थियौँ, उहाँको शरीर त बौरी उठ्छ भन्छ, परमेश्वरले एकचोटि आवाज दिनुहुन्छ है, उहाँको कान त ताजै रहन्छ भन्छ, उहाँले सुन्छ भनेर भन्छ। च्यानमा बसेकाहरूले सब डेड बडीहरूले पनि परमेश्वरको आवाजलाई सुन्ने एक दिन समय आउनेछ। कुनै पनि मान्छेको आवाज सुन्नेवाला छैन, तर परमेश्वरको आवाज सुन्नको लागि चाहिँ उहाँको कान चाहिँ सधैँ ताजा रहनेवाला छ है। यस कारणले फेरि पनि उहाँ बौराउने हुनेछ अनि आदरको निम्ति, सम्मानको निम्ति अनि महिमाको निम्ति उहाँ बौरी उठ्ने हुनेछ। फेरि दानियल 10 12।
अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना कतिजनालाई अनन्त जीवनका निम्ति अनि तर कतिजना चाहिँ शरम र अनन्त घृणाका निम्ति बिउजनेछन्।
सबैजना विश्वास गर्ने नगर्ने सबैजना बौरीहरू त उठ्छन्, तर न्यायमा जाने बेलामा है तपाईँ र हाम्रो न्यायकर्ता कसलाई बनाएका छौँ, तपाईँ र हाम्रो प्रभु कसलाई बनाएका छौँ, जसले न्याय गर्नुहुन्छ उसलाई बनाएको छौँ भने है हामीले अघि भन्यौँ प्रभु येशूलाई पापको क्षमा गर्ने अधिकार छ भने उहाँलाई चाहिँ न्याय गर्ने अधिकार पनि छ, धर्मी बनाउने अधिकार छ भने उहाँलाई न्याय गर्ने है इनाम दिने अधिकार पनि उहाँलाई छ। यस कारणले गर्दा हामीले है आफ्नो सारा मन प्राणले चाहिँ स्वच्छ हृदयले कुनै पनि धार्मिक अवस्थामा रहेका त हौला, तर है हामीले चाहिँ बाटो बिराएको हुन सक्छौँ, सत्य कुरा नचिनेको हुन सक्छौँ। यस कारणले गर्दा प्रभु येशूलाई चाहिँ विश्वास गर्नेहरू अनन्त। फेरि पनि पढिदिनु त दुई।
अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये
अहिले सुत्न गइराख्नु छ, सुत्न गइराख्नु भएको छ धुलोमा।
धेरैजना कतिजनालाई अनन्त जीवनका निम्ति।
एकछिन है, अनन्त जीवनका निम्ति बौरी उठ्छ भनेर भन्छ। कतिजना भनेको चाहिँ विश्वास गरेर विश्वासमा रहेकाहरू अनि आफ्नो विश्वासलाई चाहिँ रखवाली नगरेकोहरू चाहिँ बौरी त उठ्छन्, तर अनन्त शर्म र घृणाको निम्ति त्योलाई अनन्त अनन्त है आगो र गन्धकको भट्टी भनिकन बाइबलले भन्दछ। त्यस कारणले गर्दा हामी हाम्रो यस जीवनमा हामीले चाहिँ प्रभु येशूलाई विश्वास गरेका छौँ भने है हामी सधैँ जिउनको लागि चाहिँ हाम्रो साथ हुन्छ। प्रभुले अनुग्रह आशिष दिएको।
त्यसै प्रभु हामीले जति पनि दासबाट भइकन दानियल 12:2 पद आज वचन राखिकन धेरै भर्ती बस्नुहोस्। उहाँका आमा बाबाहरू आज प्रभु साथै उहाँ बहिनीहरू आयो साथ धेरै सन्तानहरू उहाँ युकेमा छ र उहाँ आउनु सक्नु भएन, उहाँलाई हामी याद गर्छौँ। आज प्रभु यो वचनद्वारा यही वचन उहाँले पनि प्रभु सान्त्वना पाउन सकोस् भन्ने विनम्र बिन्ती प्रार्थना छ। अब यो जति पनि यो पार्थिव शरीरलाई यो आज उपदेश 5:15 अब हामी जसरी आमाको गर्भबाट नाङ्गै जन्मेको छ, नाङ्गै फर्किजानुपर्छ। आज उपदेश 12:7 पद अनुसार हामीले प्रभु जुन माटोबाट प्रभुले बनाउनु भयो, अब माटोमा फर्किजानुपर्छ। अब यो पार्थिव शरीरलाई आज उहाँ उत्पत्ति 3:19 पद अनुसार उहाँ माटोमा मट्टी दिनको लागि धादिङ गइरहेछन्। प्रभु तपाईँले सहायता गर्नुहोस्। आज यो बाटोमा जाँदा।